मेरो प्यारो आमा बाबा, छोरीको भविष्य राम्रो हेरेर दिनु है, किनकि आजभोलि कसैको विश्वास रहेन आमा। थाहा छ, आफ्नो मृत्युलाई अँगालेर छोरीलाई जन्म दिन्छौ, त्यही छोरी पराईको घरमा पुगेपछि मृत्युको शिकार बन्छिन्। त्यही भएर हो आमा, धनी केटा जापान, अस्ट्रेलिया, अमेरिकाको कहिले भर नपर्नु है। किन थाहा छ, अब त मेरो छोरीलाई सुख छ भन्छौ नि, तर के थाहा ती छोरीलाई कति पीडा सहेर बाँच्नु परेको छ। किनकि जति पीडा भए पनि ती छोरीले कहिले पनि सुनाउँदिनन्। थाहा छ किन? उनलाई बाबा आमाको इज्जत जान्छ भनेर नसुनाइकन बसेको हुन्छन्। त्यही भएर हो आमा, छोरीलाई केही पीडा छ भने आफ्नो आफन्तलाई छिट्टै खबर गर्नु भनेर पठाउनु है। किनकि ती छोरीले डरले कसैलाई नभनिकन बसेको हुन्छन्। अनि आफ्नो जिन्दगी मृत्युमा धकालेको हुन्छन्। त्यही भएर आमा, आजभोलि कस्तो जमाना आयो कि हर कसैको विश्वास गर्न पनि नसकिँदो रहेछ आमा। त्यही भएर होला आज कैयौँ छोरीको डिभोर्स भएको छ, कैयौँ छोरी मृत्युको शिकार बनेको छ, त कैयौँ छोरी आज श्रीमान हुँदा पनि एक्लो जिन्दगी बिताउनु परेको छ। थाहा छ, त्यही भएर हो चेली, यो दाजुको भनेका कुराहरूलाई मनमा लिनु है। कहीँ कतै आफ्नो घर परिवार अनि श्रीमानबाट मन मिलेन भने बेलैमा टाढा हुनु है चेली, किनकि पछि तिमीलाई त्यही राक्षस बनी आएर मारिदिन्छ तिमीलाई। अनि धनी केटा छ भनेर कहिले खुसी नहुनु, कहिले मक्ख नहुनु, किनकि आमालाई मारेर छोरा छोरी टुरा बनाइदिनेछन्। धनीको पछि आज मलाई सबै कुराहरूको प्रशस्त छ भनेर कहिले पनि विश्वास नगर्नु। विश्वास गर्ने जमाना कहीँ पनि रहेन। आज कैयौँ छोरी मृत्युको शिकारमा छिन् त कैयौँ छोरी डिभोर्सको शिकारमा छिन्। के आज छोरी मान्छे भएर बाँच्नै गाह्रो हो त? भन्छन् छोरीको हक अधिकार धेरै छ भनेर, तर आज छोरीको हक अधिकारमा पाएको यही मृत्यु हो त? आज के यही आफ्नै श्रीमान आफ्नै घर परिवारबाट मारिनुपर्ने हो त? के आजै छोरी मान्छे मारिनकै लागि जन्म लिएर आएको हो त? बिन्ती छ, आज यी छोरीको रक्षा गरिदिनुहोस्। र हर कसैको आमा बुबाले पनि आफ्नो छोरीलाई केही भइहालेछ भने पनि तुरुन्त गएर जानकारी लिनुहोस्, किनकि ती छोरी मान्छेले आफ्नो बाबा आमाको घर परिवार इष्टमित्रको इज्जत धान्नको लागि नसुनाइकन आफ्नो जिन्दगी मृत्युमा धकालेकी हुन्छन्। आज त्यही मृत्युमा धकालेको कारणले गर्दा, नसुनाइकन बसेको कारणले गर्दा आज ती छोरी रकतम्मै भएर माटोमा मिलेकी हुन्छन्। बिन्ती छ हर कसै चेलीबेटीले यो एकदम राम्रोसँगले सुनेर ध्यान दिनुहोला है। र आफ्नो जिन्दगी केही भइहालेछ भने पनि बेलैमा खबर गर्नु है। मेरो एउटा सल्लाह सुझाव यो परदेशी दाजुको भनाइलाई कस्तो लाग्छ, जस्ताको तस्तै हजुरहरूले प्रतिक्रिया दिनु है, यही भन्न चाहन्छु।